नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार 4 दिनको गिरावटपछि नेप्सेमा सामान्य सुधार। नीतिगत अन्योलले बजार अझै दबावमा। मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता। मेन्टल्ली रूपमा असार मसान्तको हाउगुजी लगानीकर्तामा। स्थानीयको अवरोधले लिखु नदीका 3 जलविद्युत आयोजनाको उत्पादन ठप्प। कुल 161 मेगावाट क्षमताका आयोजनाबाट उत्पादन रोकिँदा कम्पनीलाई करोडौं रुपैयाँको क्षति। जेठ महिनामा घर जग्गाको कारोबारमा आकर्षण। एकै महिना 5 अर्ब 24 करोड 42 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन। र नेपालको सार्वजनिक ऋण दायित्व 29 खर्ब 61 अर्ब रुपियाँभन्दा माथि पुग्यो। कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.87% ऋण। डलरको मूल्य उच्च हुनु मुख्य कारण। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नीतिगत अन्योलताका कारण बजारमा अन्योलता नै छाएको छ। विशेष गरी धितोपत्र बोर्डको अध्यक्षको पर्खाइमा लगानीकर्ता देखिएका छन्। नेप्सेको अध्यक्ष नियुक्त गरेको सरकारले धितोपत्र बोर्डको अध्यक्ष भने अझै नियुक्त गर्न सकेको छैन। त्यसैगरी मौद्रिक नीतिको प्रतीक्षा पनि लगानीकर्तामा छ। त्यही भएर अन्योलता सृजना भएको विश्लेषण गरिएको छ भने अबका दिनमा बजार के हुने हो भनेर टेक्निकलका विश्लेषकहरूले पनि भन्ने अवस्था नरहेको बताउन थालेका छन्। एक रिपोर्ट।
लगातार 4 कारोबार दिनसम्म ओह्रालो लागेको नेपाली सेयर बजारमा बुधबार सामान्य सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2705.53 बिन्दुमा पुगेर बन्द भएको छ। दिनभर बजार अत्यन्तै न्यून उतार चढाव बीच चले पनि अन्तिम समयमा आएको हल्का सुधारले परिसूचक हरियो रहन सफल भएको छ। कारोबार सुरु भए लगत्तै नेप्से करिब 2715 बिन्दुसम्म पुगेको थियो, तर त्यसपछि बिक्री दबाव बढ्दै जाँदा बजार क्रमशः ओह्रालो लाग्यो। अन्तिम समयमा केही खरिद बढेपछि परिसूचक सामान्य अङ्कले सकारात्मक अवस्थामा बन्द भएको देखिएको छ, जसले बजार अहिले स्पष्ट दिशाविहीन अर्थात् साइडवेज प्रवृत्तिमा रहेको संकेत गरेको छ। बुधबार 352 कम्पनीका 83,75,000 भन्दा बढी किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 63 करोड 75 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। कारोबार भएका कम्पनीमध्ये 126 कम्पनीको सेयर मूल्य बढेको छ, 131 कम्पनीको घटेको छ र 14 कम्पनीको मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। कारोबार रकमका आधारमा एनआरएन, रिलायन्स स्पिनिङ मिल्स र बोगल हाइड्रो अग्रस्थानमा रहे। मूल्य वृद्धितर्फ सोपान फार्मास्युटिकल्स, एपोलो हाइड्रो र त्रिशुली जलविद्युत कम्पनीका सेयर उल्लेख्य रूपमा बढेका छन् भने एनएमबी डिभेन्चर सबैभन्दा बढी मूल्य घट्ने धितोपत्रमा परेको छ। बजारमा पर्याप्त लगानी योग्य रकम, घट्दो बैंक ब्याजदर र उच्च विदेशी मुद्रा सञ्चित जस्ता सकारात्मक आर्थिक सूचकहरू रहे पनि त्यसको प्रभाव पुँजी बजारमा देखिन सकेको छैन। व्यक्तिगत मुद्दती निक्षेपको औसत अधिकतम ब्याजदर 4.27% झरेको छ। विदेशी विनिमय सञ्चित 37 खर्ब रुपियाँ नाघेको अवस्था समेत बजारको मनोबल उकास्न पर्याप्त हुन सकेको देखिँदैन। विश्लेषकहरूका अनुसार बजेट मार्फत पुँजी बजार सुधारका केही घोषणा भए पनि त्यसले लगानीकर्ताको विश्वास पुनः स्थापित गर्न सकेको छैन। सम्पत्ति छानबिनका विषय, नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा नेतृत्व रिक्त रहनु, नीतिगत अस्पष्टता तथा स्वार्थ समूहको प्रभावबारे बढ्दो आशंकाले बजारमा दबाव कायम रहेको छ। पछिल्ला 3 महिनामा नेप्सेको बजार पुँजीकरण करिब 4 अर्ब रुपियाँले घटेको अनुमान गरिएको छ। कारोबार कम्पनी क्रमशः घट्दै गएको देखिन्छ, जसले लगानीकर्ताको सहभागिता र आत्मविश्वास दुवै कमजोर बन्दै गएको संकेत गरेको छ। यता करिब 2 महिनादेखि सेबोन अध्यक्ष नियुक्ति प्रक्रिया रोकिँदा बोर्डका महत्त्वपूर्ण निर्णयहरू प्रभावित भएका छन्। आइपिओको स्वीकृति, नियमन तथा सुपरिवेक्षणका काम सुस्त बनेका छन् भने 100 भन्दा बढी कम्पनीका करिब 69 अर्ब रुपियाँभन्दा बढीका आइपिओ आवेदन स्वीकृतिको प्रतीक्षामा रहेको अवस्था छ। लगानीकर्ताहरूले आगामी मौद्रिक नीतिबाट केही राहतको अपेक्षा गरेका छन्, तर बजारमा तत्काल उल्लेखनीय सुधार आउन सरकारको स्पष्ट नीति, सेबोनमा स्थायी नेतृत्व नियुक्ति र नीतिगत स्थिरता आवश्यक पर्ने विश्लेषण बजार जानकारहरूले गरेका छन्। बुधबार सामान्य सुधार देखिए पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक अवस्था अझै सकारात्मक बन्न सकेको छैन। बजारले माइनर सपोर्ट जोनबाट सामान्य प्रतिक्रिया दिएको भए पनि माथिल्लो स्तरमा नयाँ उच्च अर्थात् हायर हाई बनाउन नसक्दा लगानीकर्ताको मनोबल कमजोर नै देखिएको छ। बजारले कारोबारका क्रममा 200 दिने मुभिङ एभरेज परीक्षण गरे पनि त्यसलाई पार गर्न सकेन। लगातार 11 कारोबार दिनसम्म दैनिक चार्टमा नयाँ उच्च क्यान्डल नबन्नुले बजारमा बिक्री दबाव अझै कायम रहेको संकेत गरेको विश्लेषकहरूको भनाइ छ। प्राविधिक सूचक आरएसआई 37को स्तरमा रहेको छ भने एडिएक्सले बलियो ट्रेन्डको संकेत छ। यद्यपि बजारले स्पष्ट रूपमा उच्च क्यान्डल नबनाएसम्म नकारात्मक मनोविज्ञान कायम रहने विश्लेषण गरिएको छ। कारोबार रकमतर्फ पनि हरियो दिनमा कारोबार घट्ने र रातो दिनमा बढ्ने क्रम दोहोरिँदै आएको देखिएको छ। यसले बजारमा खरिदभन्दा बिक्री दबाव हाबी रहेको संकेत गरेको छ। बुधबारको कारोबार पनि अघिल्लो दिनको तुलनामा केही कम देखिएको छ। दिनको सुरुवातमै बजारले न्यूनतम स्तर छोएको थियो भने मध्याह्न अघि उच्च बिन्दु बनाएपछि दिनभर थप नयाँ न्यून स्तर भने बनेन, तर कारोबारको अन्तिम आधा घण्टामा ठूलो रकमसहित बजारमा पुनः बिक्री दबाव देखिएको थियो। ठूला ब्रोकरहरूको गतिविधि पनि बजारमा सतर्कता बढाएको छ। शीर्ष 10 ब्रोकरहरूमध्ये 6वटाले खरिदभन्दा बढी बिक्री गरेको तथ्याङ्कले पछिल्ला केही दिनदेखि संस्थागत तहबाट नाफा सुरक्षित गर्ने वा जोखिम बढाउने प्रवृत्ति बलियो बनेको संकेत गरेको बजार विश्लेषकहरूको अनुमान छ।
स्थानीयको अवरोधका कारण लिखु नदीमा सञ्चालित 3वटा जलविद्युत आयोजनाको उत्पादन ठप्प भएको छ। रामेछाप र सोलुखुम्बुका स्थानीय बासिन्दाको विरोधका कारण लिखु नदीमा सञ्चालित 3वटा जलविद्युत आयोजनाको विद्युत उत्पादन 2 दिनदेखि पूर्ण रूपमा बन्द छ। कुल 161 मेगावाट क्षमताका आयोजनाबाट उत्पादन रोकिँदा कम्पनीलाई करोडौं रुपियाँको क्षति पुगेको बताइएको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाले कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भन्दै विरोध जनाएका हुन्। स्थानीयले आफूहरूलाई प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा नै सेयर उपलब्ध गराउनु पर्ने माग राख्दै आन्दोलन चर्काएका छन्। यता प्रवर्धक कम्पनीले भने नेपाल धितोपत्र बोर्डको नियमअनुसार नै प्रिमियम मूल्यमा सेयर निष्कासन प्रक्रिया अघि बढाएको दावी गरेको छ। कम्पनीका अनुसार सम्बन्धित निकायबाट आवश्यक स्वीकृति प्राप्त भइसकेकाले स्थानीयको माग कानुनी व्यवस्थासँग मेल नखाने जनाएको छ। विद्युत उत्पादन अवरुद्ध हुँदा 2 दिनमै 4 करोड रुपियाँभन्दा बढी आर्थिक क्षति गएको कम्पनीको दावी छ। समस्या समाधान गरी उत्पादन पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकाय र ऊर्जा उत्पादकहरूको संस्थाले सहजीकरणको पहल थालेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेठ महिनामा घर जग्गा कारोबारबाट राजस्व 5 अर्बभन्दा बढी उठेको छ। देशभर भूमिसँग सम्बन्धित प्रशासन कार्यालयहरूले गत जेठ महिनामा 5 अर्ब 24 करोड 42 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेका हुन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 138 कार्यालय मार्फत सेवा कर, रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर शीर्षकबाट उक्त रकम उठेको हो। विभागका अनुसार रजिस्ट्रेसन दस्तुरबाट सबैभन्दा बढी 2 अर्ब 78 करोड रुपियाँभन्दा बढी राजस्व प्राप्त भएको छ भने पुँजीगत लाभ करबाट 2 अर्ब 12 करोड रुपियाँ र सेवा करबाट 28 करोड 66 लाख रुपियाँ सङ्कलन भएको छ। कार्यालयगत विवरणमा दिल्ली बजार मालपोत कार्यालयले सबैभन्दा बढी 34 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। त्यसपछि टोखा चाबैल कार्यालयको योगदान उल्लेखनीय रहेको विभागले जनाएको छ। यद्यपि अघिल्लो वैशाख महिनाको तुलनामा जेठमा राजस्व सङ्कलन घटेको देखिएको छ। वैशाखमा 6 अर्ब 26 करोड रुपियाँभन्दा बढी राजस्व उठेको थियो भने जेठमा उक्त रकम करिब 1 अर्ब रुपियाँले घटेको तथ्याङ्कले देखाएको छ। नेपालको सार्वजनिक ऋण 29 खर्ब 61 अर्ब पुगेको छ, जुन कुल जीडीपीको 44% हो। आर्थिक वर्षको सुरुवातको तुलनामा करिब 2 खर्ब 87 अर्ब रुपियाँ थपिँदा सार्वजनिक ऋणको आकार कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.87% पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कुल ऋणमध्ये वैदेशिक ऋणको हिस्सा 53.49% र आन्तरिक ऋण 46.51% छ। सरकारले विकास आयोजना र बजेट व्यवस्थापनका लागि ऋण परिचालन गरिरहेको भए पनि वैदेशिक ऋण अपेक्षा अनुसार परिचालन हुन नसक्दा आन्तरिक ऋणमा निर्भरता बढ्दै गएको देखिएको छ। चालु वर्षका लागि तय गरिएको ऋण परिचालन लक्ष्यको करिब 70% मात्र प्राप्त भएको छ। प्राप्त कुल ऋणमध्ये अधिकांश हिस्सा आन्तरिक स्रोतबाट जुटाइएको छ भने बाह्य ऋण परिचालन अपेक्षाभन्दा निकै कम रहेको प्रतिवेदनमा उल्लेख छ। यता ऋणको आकारसँगै सावा र ब्याज भुक्तानीको दायित्व पनि बढ्दो क्रममा रहेको छ। विदेशी विनिमय दरमा आएको परिवर्तनले समेत सार्वजनिक ऋण थप बढाउन योगदान पुर्याएको भन्दै आगामी दिनमा ऋण व्यवस्थापन सरकारका लागि चुनौतीपूर्ण बन्न सक्ने संकेत प्रतिवेदनले गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार 4 दिनको गिरावटपछि नेप्सेमा सामान्य सुधार, नीतिगत अन्यलले बजार अझै दबावमा।
मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता, मेन्टल्ली रूपमा असार मसान्तको हाउगुजी लगानीकर्तामा। स्थानीयको अवरोधले लिखु नदीका 3 जलविद्युत आयोजनाको उत्पादन ठप्प। कुल 161 मेगावाट क्षमताका आयोजनाबाट उत्पादन रोकिँदा कम्पनीलाई करोडौं रुपैयाँको क्षति। जेठ महिनामा घर जग्गाको कारोबारमा आकर्षण, एकै महिना 5 अर्ब 24 करोड 42 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन। र नेपालको सार्वजनिक ऋण दायित्व 29 खर्ब 61 अर्ब रुपियाँभन्दा माथि पुग्यो। कुल ग्राहस्थ उत्पादन जिडिपीको 44.87% ऋण, डलरको मूल्य उच्च हुनु मुख्य कारण।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।